तिम्रो लागि मेरी प्रिय जन्म जन्म कुर्छु, मनभरिको माया दिन्छु, सुन चाँदीले पुर्छु भनेर भन्थे दर्शुले। हेर न अहिले भने जाब एउटा लिपस्टिकले ओठ पुर्न पनि गाह्रो पारिसके।
एक्लै भुतभुताउँदैछस् त बुढी।
अब के भुतभुताउन पनि म साथी खोजौँ त? मान्छेलाई टेन्सन भएपछि भुतभुताइहाल्छ नि एक्लै।
होइन तँलाई फेरि के को टेन्सन के को तनाव, यो दर्शन हुँदा हुँदै सबै कुरा म मिलाइहाल्छु नि। कि त्यो हरिको बोकाले फेरि हाम्रो बाली खाएछ?
के को बाली खानु नि? ऊ बेलामा तिमीले सुनै सुनले पुर्दिन्छु मेरी बुढी भनेको सम्झिरहेको छु। अहिलेसम्म एउटा गतिलो तिल्लरी पनि छैन, यी सबै बजारे।
यत्तेरिका सुन चाँदीले मान्छेलाई पुरो भन्दा मान्छे मरिहाल्छ नि, त्यसै के अत्तालिएको त पनि। अनि के बजार लाउँदा चाहिँ के हुन्छ, सुनेको छैनस्? हराएमा डर छैन, सुनभन्दा कम छैन।
अब चाहिँ नि अर्को कुराको डर राख, बुझ्यौ? यसरी नै टार्दै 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 मलाई झुलाउँदै जाऊ न, कुन दिन मै हराउँछु अनि थाहा पाउँछौ।
त्यसो नभन्न का बुढी, ल्याउला नि त, म छँदैछु नि, किन चिन्ता गरेको? म भएपछि सबै कुरा आउँछ।
मङ्सिरमा भाइको बिहे छ, एउटा झ्याप्प परेको गतिलो खालको दामी तिल्लरी किनिदेऊ। त्यहाँ आउने यसो इष्टमित्र आफन्त छर छिमेकीले पनि त दर्शने कि बुढी हो भन्छन्, तिम्रो पनि त इज्जतको कुरो आउँछ नि। अब दुई चारजनाले मनमाया भनेर चिनिएकै छु होइन? होइन के भएको तिम्रो दिमाग सोच्नै छोडिसक्यो कि क्या हो?
किन नसोच्नु, कसरी नसोच्नु? एउटा राम्री तरुणले मुसुक्क हाँसेर जाओस् त मैले कति कुरा सोध्छु। तँसँगको डेटिङ सेटिङ, कहिले होटल, कहिले कता कहिले कता, तँसँगको छोरा छोरी बच्चा अनि दुईटा सौदा सौदा सबै सोचिसक्छु नि।
तिमी चुनावको उम्मेदवार हौ, म तिम्रो चुनाव चिन्ह। कति पैसा छ तिमीसँग मेरो जवानी किन्न।
भोट जस्तो किन्नुहुन्न मान्छेको जवानी, घोरले छोरो पाउ चाँडै अमर बनाऊ प्रेम कहानी।
घोरले छोरो जन्माउन त बिहे गर्नु पर्यो नि।
बिहे नगरिकन घोरले छोरो जन्माउन मिल्दैन र।
अनि बिहे नै नगरिकन बच्चा जन्माउँदा बच्चाले बाउ चाहिँ कसलाई भन्छ नि?
बच्चा होइन, नगरौँ कुरा कच्चा, म पनि प्रेमी हुँ सच्चा, बरु आजै सग्रात मनाउन हल्का लगाउँदै टच्च।
होइन कति हतार गरेको, यस्तो मलाई मन पर्दैन है।
प्रेम भनेको अन्ध हुन्छ कि, भेट्ने बित्तिकै छाम छाम छुमछुम गरिहाल्नुपर्छ कि?
तेरो छाम छाम छुमछुम, ओए ए बस, तेरो छाम छाम छुमछुम म देखाउँछु तँलाई।
होइन के भयो केटा, एक्लै हाँस्दैछस् त तँ त?
होइन, यो फेसबुकले के के भयो भयो नि।
यत्तरी यो फेसबुकले बुढोलाई तन्नेर देखाउँछ, तन्नेरलाई बुढो देखाउँछ, राम्रोलाई नराम्रो देखाउँछ, नराम्रोलाई राम्रो देखाउँछ। तँलाई चाहिँ के भयो त भन्न त एकचोटि।
गोबरको फोटो एडिट गरेर पठाएको कति मिठो चोखोपन अझै पठाइँदैन पो भन्छ।
उताबाट पनि त सु गरेको फोटो पठाउला, आहा बियर भन्लास् नि त तँ पनि।
दादा तपाईँको त्यो अहिलेको घोडे हाँसो हाँसिदिनु न, कस्तो सुन्न मन लाग्यो क्या।
नगर, मान्छेको अगाडिको दुईटा दाँत देखाउन नसकिरहेको बेलामा
दादा कोसिस गर्नु न एकचोटि।
के को कोसिस? धेरै नगर, तेरो यो अलि जगल्टा सकल्टा अहिले एकैचोटि निकालेर फालिदिन्छु नि।
मैले बोक्ने मेरै जगाल्टा बोक्छु नि।
त बढी बच्चा तँलाई अहिले यहीँ कुटेर मार्छ।
हो अब दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा खुट्टो ठाडो पारेर बस्ने काम गर्छ।
होइन के भयो दर्शु तिमीलाई आज? के गरेको तिमीले? बौलायो कि के हो?
नजाने गाउँको बाटै नसोध्नु नि, मान्छेले के कारणले गर्दा यस्तो ठाडो खुट्टो पारेको छ।
होइन अहिलेसम्म कुनै रोगको उपचार यस्तो गरेको थाहा थिएन त, के भयो तिमीलाई?
त्यही के हुनु नि, त्यही रुगा मर्की।
अनि रुगा मर्कीको उपचार नि यस्तो हुन्छ त?
त्यसका बादे ए सिँगान उँधो भएको बय भएको बय गर्छ। अब यसरी ठाडा खुट्टा पारेपछि कसरी उँधो बग्दो रहेछ सिँगान, म पनि हेर्छु नि।
हेर हेर यिनका बुद्धि। अनि पखाला लाग्यो भने चाहिँ के गर्छौ नि?
पखाला लाग्यो भने त्यति चाहिँ अब पनि थाहा छैन, स्वाट्ट मकै छोडाउने खोया ठ्वाक्कै
थुक्क तिम्रा बुद्धि त के गर्नु झर, के के गर्नु परेको?
फेरि
तिमी पनि साह्रै सोझो भयो क्या दर्शु, तिमीलाई जसले पनि मुर्गा बनाउँछ।
सबैभन्दा पहिले त तेरै बाउले मुर्गा बनायो नि, तँ जस्तै सेती बङ्गुर भिराएर।
मान्छेहरू पनि के के तालका हुन्छन्। एउटा बोयफ्रेन्ड बनाऊँ भनेको सबै नक्कलीहरू मात्रै पर्छन्, मोटी हुनु पनि काम छैन।
के हो धराने कालो बङ्गुर एक्लै बरबराइएको छ त, के भयो? ल्याङ्ग्री दादाले छोड्दै क्या?
ल्याङ्लीले छोडे होइन, मैले छोडिदिएँ त्यसलाई।
अनि यसरी बोयफ्रेन्ड बनाउँदै छोड्दै बनाउँदै छोड्दै गर्नु न हुँदैन त, यस्तो नक्कले काम पनि गर्नुहुन्छ त?
किन नछोड्ने? सक्कली बोयफ्रेन्ड भए पो सबै नक्कली परेछन्।
हो अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा मनमायालाई लिपस्टिक किनिदिने काम गर्छ। अब यो लगाएर बुढीलाई फुत्त दिनु पर्यो, त्यसपछि त बुढी फुरुक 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 पर्छ लिपस्टिक भनेर। अनि त्यस पछाडि अब अलिक बुढेसकाल पनि लागेको छ, एउटा घरले छोरा फुत्त निकाल्नुपर्छ है बुढी भनेर। सल्लाह नमिलाए त कहाँ हुन्छ त। ए बुढी, मेरी बुढी, ए त्यो ढोका त खुल्लै छ त, बोल्दिन नि त, आज के गर्दैछिन्? मेरी मनु, तिमीलाई कति बेला भनौँ छिटो बाहिर आऊ न, कस्तो छटपटी भइसक्यो। मनु,
ओहो होइन आज त तोरीको तेल भन्दा चिप्लो बोली छ त, के भयो?
यस्तरी कुरै नबुझी नबोला न मनु, आज तिमी धेरै खुसी हुन्छौ के?
कसरी खुसी?
कति खुसी मिल्छ भन्ने कुरा त अहिले सुन्ने बित्तिकै तिमी फुरुक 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 हुन्छ के? तिम्रो बुढोभन्दा प्यारो चिज ल्याइदिएको छु नि त मैले,
त्यस्तो प्यारो चिज चाहिँ के हो भन न क्या दर्शु, छिटो, मलाई कस्तो हतार भइसक्यो।
लिपस्टिक।
जब एउटा लिपस्टिक ल्याउँदा पनि हनुमानले पहाडै उठाएर ल्याए जस्तो फुर्ती छ त। आफूलाई यहाँ पानीपुरी खाएर मन लागेर कस्तो मर्ने बेला भइसक्यो।
पानीपुरी
अँ पानीपुरी त अनि आज भोलि त पानीपुरी खान पायो भने त क्या खुसी लाग्छ।
होइन, यो लिपस्टिकबाट पानीपुरीमा कहिलेबाट सरियो?
अहिलेबाट मलाई त के दर्शु, ब्रेकफास्ट लन्च डिनर सबमा पानीपुरी भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ।
होइन तँलाई भुँडी ठुलो हुने रोग लाग्यो कि क्या हो?
हे नजिस्कन के बुढा, छिटो पानीपुरी ल्याइदेऊ।
हे भगवान, आजभोलि त मलाई यस्तो लाग्छ हाम्रा यी नेपाली चेलीबेटी दिदीबहिनीहरू छन् नि, तिनको शरीरमा चेक गर्यो भनेदेखि त्यो रगतको भन्दा त्यो पानीपुरीको झोलको मात्रा बढी छ कि जस्तो पो लाग्छ त।
अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ? तँभन्दा बाहिर बसेर मजाले घाम ताप्ने काम गर्छ भनेर मात्रै हुँदो रहन्छ। यो जाडोमा बाहिर बसेर घाम नतापिकन त जिउै नतात्ने रहेछ त। आहा, कति ताता घाम, साह्रै आनन्द पो आयो त।
हो अब मनमाया हो, मनमायाले गर्छ, मनमायाले के गर्छ? त भन्दा दर्शनेको लुगा लाउने काम गर्छ।
होइन, के गरेको तैँले यो दर्शनै बन्न मनमा खोज्ने विचार गरेपछि क्या हो तैँले?
अनि के तिम्रो लुगा चाहिँ मैले लाउनै नहुने? आफूलाई कस्तो फिक्स भइरहेछ तिम्रो लुगा लगाएर।
तँलाई चाहिँ फिङ्स भएको छ, एकछिनमा मलाई चाहिँ सिल्टीमुर हुन्छ। अब यत्तिकै नाङ्गै बस्यो भने चाहिँ। त्यो खोल त लुगा छिटो, यो लाउनु पर्। यो जाडोमा आफूलाई कस्तो गाह्रो भइरहेको छ, एकछिन यसो लुगा ट्याक्क त्यहाँ फुकालेर घाम ताप्नु पर्यो भनेको लगाइदिएछ। छिटो खोल। ए तेरिका,
नकराउ न क्या बुढा, हेर त तिम्रो लुगा लगाउँदा त भर्खरको 15-16 वर्षको तरुनी जस्तो देखिएको छु म।
त्यसो हो भनेदेखि भएका लुगा पनि सबै खोलेर नाङ्गै हिँड, भर्खर जन्मेको बच्चा जस्तै देखिन्छस् कि।
होइन है दर्शने, के हो? ऐया राता छ त।
घनु, म पोलेर मरेँ क्या, पोलेर मरेँ, मरेँ पोलेर।
मैले त पोलेर मरिनस् कहाँ भनेको छु त? केले कहिले कसरी कहाँ के भयो, कसले पोले भन्नु त कुरो।
टाउकोमा त जिरा खोर्सानी दलेर लगाएको थिएँ, पोलेर मरिसकेँ म त।
टाउकोमा खुर्सानी लाउँदा नपोलेर नारियलको तेल लाउँदा पोल्छ त? किन लाग्यो खुर्सानी?
हेर्न यहाँ त जिरा खोर्सानी टाउकामा मजाले दल्यो भने चाहिँ अलिअलि झरेको कपाल पनि फुत फुत उम्रेर भरि हुन्छ भनेर लगाएको, मर्ने बेला भइसक्यो पोलेर।
ल हेर हेर यसको बुद्धि होइन। ल तेरो त कपाल जम्मै सकिसक्यो त खुलेर। होइन के लाएर नुहाउँछस् हौ? त्यही खुर्सानी मात्रै हो?
कट्टु लाएर
ए टाउकोमा के लाएर नुहाउँछस् भने के?
टोपी
अरे टाउकोमा के हालेर नुहाउँछस् भने के?
पानी
त्यो त मलाई पनि थाहा छ नि, स्याम्पू सरफ लो के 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 हाल्छस् भने नि।
टाउकाको दाग साग चाया साया सबै खाकुत्त जान्छ भनेर नि त्यो सरफ लाएर पनि नुहाउँछु त।
ठुक्क मुला। अनि सरफ लाएर नुहाएपछि तेरो तालु नखुलेर मेरो तालु खुलिन्छ? कपाल उमार्नलाई त दाग साग जानलाई त राम्रो राम्रो स्याम्पू बजारमा आएका नयाँ नयाँ प्रविधिका छन् के। अब त्यो सरफले लुगा धुने साबुनले नुहाएपछि कहीँ तेरो त्यो दाग साग जान्छ त? कपाल खुलिन्छ नि। मेरो पनि हेर्न यहाँ कपाल जम्मै सेतै भएर झारिदिउँ जस्तो लागिसक्यो भने।
चिन्ता नगर, यसपालिको चुनावमा चाहिँ टिकट पाइनस् भनेदेखि आफै झर्छ।
होइन बुढा, के भयो? कहिले हाँस्छौ कहिले रुन्छौ, बौलायो क्या हो?
प्र्याक्टिस बुढी, प्र्याक्टिस।
के को प्र्याक्टिस गरे बुढा? के फिल्मको अफर आयो? आहा, मलाई पनि फिल्म खेल्न कस्तो रहर लाग्छ। आहा, गर्छु नि ल, मलाई पनि बोल्ड क्यारेक्टर गर्नु कस्तो मजा लाग्छ। आहा, बहिनीको वान पिस छ, म गएर वान पिस लिएर आउँछु है, अनि त्यसपछि प्र्याक्टिस गर्ने।
पर्दैन पर्दैन, बस। बहिनीकोमा गएर वान पिस लिएर आउँछु अनि प्र्याक्टिस गर्ने। त जानु पर्दैन, बरु म नै जान्छु कपडा पसल।
आहा बुढा, तिमी नै गएर लिएर आइदिन्छौ मेरो लागि नि कपडा। तिमीले ल्याइदिएको लुगा लाएर म कस्तो हट बनेर खेल्छु होला है बुढा। के लुगा ल्याइदिन्छौ बुढा?
कात्रो, तैँले वान पिस ल्याएर फिल्म खेल्न गएपछि म नेताले मरे भएन? कुरो सुरु बुझ्नु छैन, चुनावको प्र्याक्टिस गरे नि।
चुनावको प्र्याक्टिस रे।
अँ, कुरो सुरु बुझ्नु छैन, प्र्याक्टिस गरे मैले। अब अहिलेको चलन के छ भने राम्रालाई भन्दा हाम्रालाई टिकट दिने छ क्या। अब पार्टी प्रमुखले टिकट दियो भने खुसी भएर हाँसिन्छ यार, अब टिकट दिएनन् भने दुखी भएर रोइन्छ। हो त्यही भएर अहिलेदेखि प्र्याक्टिस गरे, कुरो बुझ्नु सुन्नु छैन त्यसै।
हे दर्शने हो मनमाया पल्काउने, मनमाया पल्काउने, लिपस्टिकले ओठ सधैँ टल्काउने, बल्ल पर्यो निर्माया माकुरी जाडैमा।
मनमाया, गीत त मिठो मिठो जाँदैछ त एक्लै एक्लै, के हो?
जाडो चढो घाम बढो, लिपस्टिकले ओठ टल्कायो, गीत गुनगुनायो, बस्यो नि एक्लै। अब के गर्नु त, काम छैन।
यस्तो मिठो गीत गाउने मान्छे त चुनावको प्रचार प्रसारमा जानु पर्थ्यो नि।
ए यो राजनीति साजनीति मलाई मन पर्दैन क्या।
चुनावी गीत गाउँदै हिँडेको भए त दुई चार पैसा भने नि आउँथ्यो नि।
आउँथ्यो होइन, अलिअलि भएको पैसा पनि सबै जान्थ्यो। ट्यापे मुन्द्रेले मात्रै हो पैसा कमाउने, हामी सोझा साझा जनताहरू त झन् पीडित हो चुनावमा।
त्यस्तो नभन न, यो पालि त मेरो बुढाले नि टिकट पाउनेवाला छन्।
ए बसको टिकट कि प्लेनको टिकट?
चुनावको टिकट नि, मेरो बुढालाई चुनावको टिकट पक्का भइसक्यो।
आहा, खुसीको कुरो पो आयो त। अब हाम्रै आफ्नै छिमेकी चिने जानेका मान्छेले टिकट पाउँदा त हामीलाई पनि त फाइदै हुन्छ नि त।
मेरो बुढाले टिकट पायो भने त एक दिन त मजाले रक्सी खाएर मजाले मात्ने हो नि।
होइन, छोरी मान्छे भएर रक्सी खान्छन्।
अब म दुई प्याक रक्सी खान नि, लिङ्ग परिवर्तन गरौँ त। कान्छीमा ट्याङ ट्याङ जता पैसै छ भोट ड्याङ कि ड्याङ भनेर भन्न पनि नमिल्ने, आफ्नै बुढा उम्मेदवारमा उठेपछि। आहा, आज त बुढाले टिकट लिएर आउँछन्, भोलिबाट त कुदिन्छ भोट माग्न।
भोट माग्न होइन बुढी, हामी जस्ता सोझा र इमान्दार नेताको काम रहन्छ।
थाहा भइसक्यो बुढा तिम्रो रुवाईबाटै टिकट पाएनौ भन्ने। अस्ति प्र्याक्टिस भन्थ्यौ नि, प्र्याक्टिस त काम लागेछ त।
यहाँ त्याग, इमान्दार, बलिदानको कदर हुँदो रहेछ बुढी। यहाँ त राम्रालाई भन्दा हाम्रालाई टिकट दिने चलन रहेछ। यत्रो वर्ष पार्टीमा लाग्यो, इमान्दार भएर लाग्यो, खै लास्टमा हातमा लाग्यो शून्य। यहाँ त जसले पैसा पेल्न सक्छ, जसले गुन्डाहरू पाल्न सक्छ, उसैको हाल्यो चुनाव जितेर भोलि पार्टीको लागि देशको लागि केही गरौँला भनेर सोचेको थिएँ बुढी, तर यहाँ इमान्दार मान्छेको कदर हुँदैन रहेछ।
यो राजनीतिलाई त्यसै फोहोरी खेल भनेको होइन। तपाईँको त्याग, बलिदान, निष्ठा, इमान्दारिताको खै त कदर भयो? ट्यापे, मुन्द्रे, कुण्डले, पैसावालले टिकट पाए, तपाईँले पाउनुभयो? हाम्रो देशका नेता बेइमान भएर नै हाम्रो देश उँभो नलागेको बुझ्नुभयो? अब हामी जनता आफै सचेत हुन जरुरी छ। पानी धमिलो पारेर माछा मार्ने भयो हाम्रो देशको राजनीति।
हो अब राजनीति हो, राजनीतिले गर्छ, राजनीतिले के गर्छ तभन्दा इमान्दारिताको खिल्ली उडाउने काम गर्छ, बेइमानी गर्ने काम गर्छ, कार्यकर्ता पोस्ने काम गर्छ, फट्याइ गर्ने काम गर्छ, बदमासी गर्ने काम गर्छ, राम्रालाई होइन हाम्रालाई माथि ल्याउने काम गर्छ, जनतालाई झुक्क्याउने काम गर्छ, भ्रष्टाचार बन्ने काम गर्छ, देशलाई भड्कालोमा हाल्ने काम गर्छ। के भयो तँलाई?
यो फेसबुकले के भयो भयो भने
होइन यो फेसबुकले कसलाई के हुन्छ कसलाई के
चुनावको टिकट नि मेरो बुवा।
यतिखेर त्यो टाउकामा भएको दाग साग सबै खाखुत्त जान्छ भनेर त्यो सरफ ल्याएर नुहाउँछु नि।
थुक्क सरफ लाएर नुहाउँछु, अनि सरफ लाएर नुहाएपछि त टाउको कपाल खुस्किँदैन त।
त्यो टाउको नखुले।
स्याम्पू लाउँ।
नकराउन क्या बुढा, हेर त तिम्रो लुगा लगाउँदा त भर्खरको 15-16 वर्षको तरुनी यस्तो देखिएको छु।
15-16 वर्ष तरुण। नमस्ते, हामीलाई देश विदेशबाट हेरिरहनुभएका हाम्रा प्यारा प्यारा दर्शकहरू, तपाईँहरूको माया तपाईँहरूको साथ हामीलाई अझ बढ्दैछ, धेरै खुसी लागिरहेको छ।
नमस्ते।
हिजोभन्दा आज, आजभन्दा भोलि भ्युवर्स बढिरहेको छ, होइन त घनु?
हो, त्यही भएर काम गर्ने जोस पनि बढेको छ। खुसी छौँ। तपाईँहरूको प्रतिक्रियाहरू, कमेन्टहरू कुन ठाउँबाट हो भनेर मैले भनिदिनु भन्नुभएको थिएँ, भनेको थिएँ, तपाईँहरूले त्यो पनि भन्नुभएको छ। जे होस्
पक्कै पनि
अनि अर्को कुरा कमेन्ट पढिदिनु होला भन्नुभएको थियो हामीलाई।
खुसी छ।
एउटैमा तपाईँलाई 100, 150, 200 मात्रै होइन, 300, 350 कमेन्ट आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको सबैको कमेन्ट पढ्नलाई हामीलाई अलिकति गाह्रो हुन्छ। त्यही पढ्दैखेरि हाम्रो 1 घन्टा टाइम लस भइदिन्छ, त्यसले गर्दाखेरि त्यो पढ्न हामीलाई अलिक गाह्रो हुन्छ।
त्यही पनि सकेसम्म टाइम म्यानेज हुँदाखेरि हामीले पढिराखेकै हुन्छौँ हजुरहरूको
तर तपाईँहरूको होइन, तपाईँहरूको क्यामेरा अगाडि मात्र नपढेको, तपाईँहरूको कमेन्ट चाहिँ हामी सबै त्यो पढ्ने।
पढ्ने हो, सबै कुराको टाइम मिलाएर हुन्छ।
हरेक कमेन्ट हामीले पढिरहेको हुन्छौँ होइन,
तपाईँहरूले कमेन्ट गर्ने भने टाइम मिलाएरै हो, टाइम छुट्याएर। हामीले पढ्ने पनि टाइम छुट्याएर नै हो।
अनि अर्को कुरा के भन्दाखेरि उहाँहरूले चाहिँ जस्तो अस्ति कुन देशबाट हेर्नुभएको त्यसरी भनिदिनु भयो भने हामीलाई पनि धेरै खुसी लाग्यो। त्यसले गर्दा हामीलाई पनि कहाँ दर्शक धेरै हुनुहुन्छ हाम्रो भन्ने हामीलाई थाहा पनि हुन्थ्यो, त्यो गरिदिनु भएको छ नि। अनि एउटा कुरा चाहिँ जसरी तपाईँहरूले कुन देशबाट हेर्नुभएको त्यो जो कमेन्ट गरिदिनु भएको छ, कमेन्ट सँगसँगै चाहिँ तपाईँलाई यदि मन परेको खण्डमा चाहिँ सिधा तपाईँले सेयर चाहिँ एकदम सेयर चाहिँ नबिर्सिकन गरिदिनु भयो भनेदेखि त्यसले चाहिँ धेरैभन्दा धेरै भ्युवर्सहरू बढ्न सक्छ त्यहाँ।
सेयर पनि एकदम हर्टली मन परेको हजुरहरूलाई हो भनेदेखि चाहिँ होइन, हामीलाई सहयोग स्वरूप हुन्छ सेयर गरिदिनु भयो भने
अनि अर्को कुरा फेरि के भन्ने,
प्लस के हुन्छ भने यो क्यारेक्टरले यसो गरिदिनु पर्यो, यो क्यारेक्टर यस्तो भइरहेछ भनेर तपाईँले हामीलाई औँलाइदिनु भयो भने भोलि ए यस्तो रहेछ नि त दर्शकहरूको माग, हामीले यसो गर्नुपर्छ, यसै जानुपर्छ भन्ने पनि हामीलाई
चाहिँ।
तपाईँहरूको सल्लाह सुझाव पनि हामीले मध्यनजर गरेरै काम गरिराखेका हुन्छ।
आइडियाहरू आउँछ।
कतिपय कुरा चाहिँ हामीलाई टेक्निकल समस्या हुन्छ, त्यसले गर्दा गर्न सक्दैनौँ होइन।
हो हो
नभए सकेसम्म तपाईँहरूको मायालाई चाहिँ हामीले सम्मान गर्ने हिसाबले काम आत्मसात गरेर काम गरेका हुन्छौँ।
आत्मसात
तपाईँले सेयर गरिदिनु भयो भनेदेखि चाहिँ अर्कोले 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 हेर्ने पनि हुन्छ एउटा कुरा। अर्को कुरा राम्रो चिज चाहिँ सबैले हेर्न पनि पाउँछन्, त्यो पनि हुन्छ होइन।
हो, त्यो पनि हुन्छ।
त्यसले गर्दा
र तपाईँको कमेन्ट भनौँ न, सल्लाह सुझावको हामीहरू एकदमै एकदमै प्रतीक्षामा हुनेछौँ।
कदर गर्छौँ। अनि अब सब्सक्राइब गर्न चाहिँ भन्नु पर्दैन, रातो बटनमा थिचेर सब्सक्राइब गरेर।
रातो बटनमा टक्क थिचेर सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला।
हस् त,
हस्, नमस्कार,
नमस्ते,
नमस्कार, जय होस्, शुभ होस्, यहाँहरू सबैको राम्रो होस्।
धन्यवाद।
शुभरात्रि।
जय खित्का.com।